अहिले यतिखेर जताततै चारैतिर है बालेन सरकारको चाहिँ 100 दिनको कामको चर्चा भनेर चाहिँ एकदम व्यापक चर्चा चाहिँ चलिरहेको छ है। अब यो 100 दिनको कामको चर्चाको लागि चाहिँ मेरो नजरले चाहिँ म के भन्छु भने होइन, एउटा सानो उदाहरण चाहिँ म दिन्छु कथा जस्तै है। एउटा समुद्र थियो होइन, त्यो समुद्रमा चाहिँ एउटा मान्छे चाहिँ नुहाइरहेको थियो है। नुहाउँदा नुहाउँदा अब त्यहाँ तपाईँको छाला आएको बेलामा चाहिँ त्यो मान्छेको चाहिँ जुन उसले लगाएको कट्टु थियो अन्डरवेयर, त्यो समुद्रको छालले चाहिँ त्यो कट्टुलाई चाहिँ बगाएर चाहिँ लग्यो कि है। अनि कट्टुलाई बगाएपछि त्यो मान्छे त अब नाङ्गै भयो, ऊ चक्केर अब उसलाई रिस पनि उठ्यो होइन। अनि त्यही रिसको झोकमा चाहिँ त्यसले के भन्यो भने यो समुद्र त चोर हो, यो त लुटेरा रहेछ, यसले चाहिँ मेरो कट्टु नै लुटेर लग्यो। त्यो मान्छेले चाहिँ त्यो समुद्रलाई चाहिँ लुटेर देखेछ क्या त्यो मान्छेको नजरबाट चाहिँ है होइन। अनि सेम त्यस्तो अर्को दिन चाहिँ त्यही ठाउँमा चाहिँ एकजना महिला, उनको श्रीमान होइन त्यहाँ पौडी खेल्न आएछन् है। पौडी खेल्ने क्रममा चाहिँ एकदमै ठुलो छाला आएछ होइन। र त्यो ठुलो छाला आएर चाहिँ ती महिलाको श्रीमतीलाई चाहिँ त्यो समुद्रले चाहिँ बगाएर लगेछ क्या तिनलाई चाहिँ है। अनि अब त्यो व्यक्ति चाहिँ अब त्यही समुद्रको छालमा चाहिँ गएपछि त्यो व्यक्ति त्यहाँबाट चाहिँ हरायो तिनी होइन, समुद्रमै हरायो तिनी। अनि त्यो देखिसकेपछि महिला चाहिँ एकदमै दुःखी भइन् होइन। दुःखी भएर चाहिँ तिनले चाहिँ मनमा नै तिनले चाहिँ यो समुद्र त हत्यारा रहेछ, यसले चाहिँ मेरो श्रीमानलाई मार्यो भनिन्छन् तिनले होइन। ती महिलाको नजरमा चाहिँ त्यो समुद्र चाहिँ हत्यारा भएछ है। र त्यति मात्रै नभइकन चाहिँ त्यो महिलाले चाहिँ त्यही समुद्रको तीरमा चाहिँ होइन, बालुवामा चाहिँ यो समुद्र चाहिँ हत्यारा हो, यसले चाहिँ मेरो श्रीमानलाई चाहिँ हत्या गर्यो भनेर चाहिँ उनले त्यहाँ चाहिँ लेखेर छोडिन् है। र यसै गरी अब अर्को दिन चाहिँ फेरि अब त्यही समुद्रमा चाहिँ एकजना चाहिँ फेरि त्यही समुद्रमा चाहिँ अर्को एकजना मान्छे आइपुगे होइन। ती मान्छे पनि त्यहाँ अब समुद्रमा चाहिँ पौडी खेलिरहेका थिए है। अनि त्यही बेलामा चाहिँ अचानक छाला आयो। अनि छाला आउँदा आउँदा सुरुमै ती व्यक्ति चाहिँ तपाईँको चाहिँ समुद्रबाट चाहिँ बाहिर निस्किए होइन। अनि जुन त अघिल्लो दिन चाहिँ त्यही समुद्रको छेउमा चाहिँ बालुवामा चाहिँ जुन महिलाले चाहिँ यो समुद्र हत्यारा भनेर चाहिँ लेखेको थिइन् नि हो, त्यो समुद्रको छालले चाहिँ त्यो लेखेकोलाई चाहिँ त्यसलाई चाहिँ मेटाइदियो। अनि त्यो छाल त्यहाँबाट हटिसकेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरै समुद्रबाट चाहिँ बगेर आएका चाहिँ तपाईँ हिरा मोतीहरू होइन, तपाईँको हिराहरू भनौँ न, त्यहाँ सबै तपाईँको चाहिँ छेउछाउमा आएछ होइन। अनि जुन त अन्तिममा आएको व्यक्ति थियो त्यो व्यक्तिले त्यहाँ पुरै त टन्नै त चाहिँ हिरा मोतीहरू चाहिँ उसले चाहिँ त्यहाँ देखिसकेपछि ऊ एकदमै खुसी भयो होइन। र उसले चाहिँ खुसी हुँदै ओहो मैले त खजाना भेटेँ, मैले चाहिँ मोती भेटेँ होइन, यो समुद्र त मेरो लागि त भगवान् रहेछ, भगवान्को चाहिँ जय होस् भन्दै ऊ त्यहाँबाट चाहिँ गएछ क्या है। हो, बालेन शाहको 100 दिनको काम भनेको चाहिँ अब यसरी बुझ्नु होला कि बालेन शाह भनेका त्यही समुद्र हुन् कि है, जसले चाहिँ होइन त्यो समुद्रमा चाहिँ गिजाउन आउने जिस्काउन आउने अराजकहरूलाई चाहिँ होइन आफ्नो छालले चाहिँ है, आफ्नो छालले त्यसलाई चाहिँ बगाएर लगेर होइन भुमरीमा चाहिँ पारेर स्वाहा बनाउने क्या हो। त्यस कारणले जसरी आगो र पानीसँग चाहिँ नजिस्किनु भन्छन् हो, त्यसै गरी अब यी पुराना दलहरूले, पुराना पार्टीहरूले र जो भ्रष्टाचारीहरू छन् होइन ती सबैले चाहिँ बालेनसँग चाहिँ नजिस्किँदा पनि हुन्छ। किनभने कसैले जिस्काउँदैमा कसैले रोक्दैमा बालेनको गति चाहिँ रोकिनेवाला पनि छैन र यसै गरी उनी चाहिँ अगाडि बढ्दै बढ्दै जानेछन् है। यत्रो वर्षसम्म चाहिँ होइन हाम्रो देशलाई चाहिँ खोक्रो बनाएर चुसेका चाहिँ जुन भ्रष्टाचारीहरू थिए, अब ती सबै भ्रष्टाचारीहरूलाई चाहिँ समुद्रको छालले जस्तै गरेर त्यसलाई चाहिँ बगाएर होइन एउटा चाहिँ भुमरीमा लगाएर चाहिँ त्यो सबैलाई स्वाहा बनाउनु पर्ने हुन्छ क्या अब चाहिँ है।